मेरो घर गौशाला नगरपालिका 11, महोत्तरी क्षेत्र नम्बर 1 ख प्रदेश। र म अहिले जनता समाजवादी पार्टीको क्षेत्रीय अध्यक्षको रूपमा छु र म गत निर्वाचनमा प्रदेश खबाट, त्यति बेला त फोरम थियो, सङ्घीय समाजवादी फोरमबाट चाहिँ प्रत्याशी रनर हुँ।
दर्शकहरू, सुन्दर नेपाल .com स्वागत गर्न चाहन्छु। विशेष त मैले यहाँहरूलाई धेरै यस्ता सामाजिक व्यक्तित्वहरूसँग साक्षात्कार गराइसके जुन व्यक्ति समाजको लागि महत्त्वपूर्ण हुनुहुन्छ, जसले समाजको समस्यालाई सम्बोधन गर्न तत्पर हुनुहुन्छ। आज यसै गरी म महोत्तरीको गौशाला नगरपालिका वडा नम्बर 11 आइपुगेको छु, जहाँ सामाजिक व्यक्तित्व जसले समाजलाई राम्रो सकारात्मक दिशातिर लानुपर्छ भन्ने सोचसहित अगाडि बढ्नुभएका विनोद कुमार महतोजी हुनुहुन्छ। आज उहाँसँगै रहेर म विशेष त कुराकानी गर्छु। यो कुराकानीलाई तपाईँ सक्दो लाइक, सेयर र तपाईँ यो च्यानलमा पहिलोपटक अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने रातो अक्षरमा लेखेको सब्सक्राइबलाई थिच्न भने नबिर्सनुहोला। विनोद सर, यहाँलाई सुन्दर नेपाल .com स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अहिले के काममा व्यस्त हुनुहुन्छ?
अहिले हाम्रो जुन पोलिटिकल वर्क हो र म चाहिँ कृषक मान्छे हो, कृषक र पोलिटिकल दुइटै गरिरहेको छु, समाजसेवा।
समाजसेवा र कृषि, त्यसै गरी समाजसेवा सँगसँगै राजनीति पनि जोडिएको छ, होइन सर?
हजुर, राजनीति। हजुर हजुर,
एउटा किसानको छोरो भएर कृषक काम गरेर खेतीपातीबाटै जीविकोपार्जन गरिरहँदा र त्यस सँगसँगै राजनीति र समाजसेवालाई जोडिरहँदाखेरि कतिको गाह्रो साह्रो छ सर?
गाह्रो त हुन्छ सर, तर मान्छेको मनमा एउटा ठान्नुपर्छ, नियत राम्रो राखेर भनेदेखि सक्दो रहेछ। अप्ठ्यारो त हुन्छ तर चाहिँ सकिँदो रहेछ। त्यसको उदाहरण हो म, प्रत्यक्ष उदाहरण छु। किनभनेदेखि म निम्नवर्गीय किसान हो, तर पनि सबै कुरो भ्याएकै छु, गइरहेकै छु, छोराछोरीलाई पढाएकै छु, छोरालाई पढाएर छोरीलाई पनि, मेरो छोरी ब्याचलर गरेको छ इङ्ग्लिसमा, छोरो जर्मनमा छ, इन्जिनियर गरिरहेछ, एउटा जेठो छोरो बिजनेसमा छ,
भने पछाडि सबै भ्याइरहनु भएको छ एक किसिमले भन्ने हो भने।
सबै भ्याइरहेको छु। हजुर
सर, अलिकति अब राजनीतिक प्रसङ्ग पनि जोडिरहँदा यहाँ त पहिला नेपाली काङ्ग्रेसमा सक्रिय हुनुहुन्थ्यो, होइन?
हजुर हजुर हजुर
पछिल्लो समय आएर अहिले जसपा मा तपाईँले प्रवेश गरिरहँदा फोरममा प्रवेश गर्नुभयो, त्यसपछि अहिले पार्टी एकीकरण भएर जसपा भयो, होइन सर?
हजुर, होइन फोरममा अहिले हजुर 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 हजुर
वास्तवमा विनोद सर, नेपाली काङ्ग्रेस छोडेर एउटा नेपाली काङ्ग्रेसको सक्रिय व्यक्ति तपाईँ, सबैले त्यतिखेर नेपाली काङ्ग्रेसकै व्यक्ति भएर चिन्ने गर्थे, अहिले तपाईँ फोरममा प्रवेश गर्नुभयो, त्यसपछि पार्टी एकीकरण भएपछि अहिले जसपा छ, त्यसमा पनि तपाईँ क्षेत्रीय अध्यक्ष हुनुहुन्छ।
हजुर, अध्यक्ष, क्षेत्रीय अध्यक्ष र अहिले चाहिँ तपाईँको प्रदेशमा चाहिँ, प्रदेश हाम्रो सङ्गठनको प्रदेशको उसमा चाहिँ मेरो नाम गएको छ, अहिले समायोजन भएको छैन।
सर, पार्टी गएको छ। भनेपछि सर, यो नेपाली काङ्ग्रेस परित्याग गरेर यतापट्टि आउनुको कारण चाहिँ के हो, अलिकति जनतालाई बताइदिनुहोस् न थोरै।
कारण के हो भनेदेखि स्पष्ट रूपमा भन्दाखेरि अब नेपाली काङ्ग्रेसले जति गर्नुपर्ने हाम्रो जनतालाई जति दिनुपर्ने फेसिलिटी कानुनमा हाम्रो अधिकार त्यति दिन सकेन क्लियर हुँदाखेरि। त्यसकारण हामी मधेसमा बसेको जनता, चाहे म त मधेस र हिमाल पहाड तराई म त छुट्याउँदिनँ, तर जति गर्नुपर्ने हो नेपाली काङ्ग्रेसले त्यति गर्न नसकेर र हाम्रो हक अधिकार यहाँबाट पाउँछ भनेर मैले प्रत्याग गरेर अनि आएको।
भने पछाडि जसरी नेपाली काङ्ग्रेसले दिन नसकेको कुरालाई यतापट्टि आएपछि केही परिपूर्ति गर्न सकिन्छ जनताको लागि भनेर तपाईँ यतापट्टि आउनुभयो, होइन सर?
हजुर, सक्छ। हजुर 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 हजुर
वास्तवमा अहिले जसपाको क्षेत्रीय अध्यक्षको हैसियतले तपाईँ जसरी आफ्नो पदलाई सम्हालिरहनु भएको छ, त्यो पदमा काम गरेर चाहिँ कतिको चुनौती छ विनोद सर?
हजुर,
समस्या कतिको छ?
धेरै चुनौती छ। किनभनेदेखि हाम्रो यहाँ जनता अशिक्षित छन्, त्यति चेतनामूलक हाम्रो जनता यहाँ छैन, गाह्रो छ, गाह्रो छ, निकै गाह्रो छ। त्यही पनि हामी मजाले काम गरिरहेछौँ र हाम्रो हौसला बुलन्द छ र हामी अब आउँदो इलेक्सनमा चाहिँ हामी यहाँबाट निश्चित नै विजय गर्छौँ।
निश्चित विजय गर्ने।
निश्चित निश्चित हाम्रो पार्टी निश्चित विजय गर्छ।
प्रदेशमा गएको स्थानीय निर्वाचन, गएको प्रदेशको निर्वाचनमा तपाईँ प्रदेशबाट लड्नुभयो, लड्नुको मुख्य उद्देश्य के थियो?
हजुर,
यदि तपाईँले प्रदेशबाट विजय हासिल गरेको भए तपाईँले गर्ने परिवर्तन के थियो त प्रदेशको हिसाबमा?
अब जुन एउटा प्रदेश सभा सदस्यको जुन हाम्रो नेपाल गभर्मेन्टले दिएको हक अधिकारलाई सदुपयोग गर्ने थिएँ भन्ने मेरो सोच थियो। मैले एक्लै त गर्ने केही होइन, नेपाल गभर्मेन्टको र प्रदेशको कानुन लिएर एउटा प्रदेश सदस्यको जुन हुनुपर्ने एक्टिभिटिज हो जस्तो कि अब केही बजेट पनि छैन खास गरिकन प्रदेशलाई, प्रदेश सदस्यलाई जे हुन्थ्यो त्यसलाई समुचित उपयोग गर्ने मेरो मन थियो, तर संयोगवश चुनाव जित्न सकिएन, केही मतले पराजित भयो। तर पनि मलाई घबराहट छैन, म त्योभन्दा बढी अहिले सक्रिय भएर काम गरिरहेको छु।
जनतालाई जिज्ञासा हुनसक्छ, बिनोद महतोले चुनावमा जित्छु, अब आउने निर्वाचन जित्छु भनेर भनिरहँदा बिनोद महतोलाई जनताले भोट किन दिने त?
जनताले भोट किन दिने भनेदेखि म एउटा पहिचान बनाएको छु, अनेस्टी, इमान्दारी। अहिलेसम्म मलाई कुनै कलङ्क लागेको छैन र कसैको एक कप चिया पनि खाएको छैन मैले घुसको रूपमा अहिलेसम्म दिएको छु।
बरु सकिन्छ भने दिएको छु।
कुनै साथीभाइको पनि खाजा पनि खाँदिनँ म, बल्कि खुवाउँछु। मेरो अनेस्टी हो, मेरो अनेस्टी नै पहिचान हो। नेपाली काङ्ग्रेसमा मेरो पहिचान त बनेको वास्तवमा नेपाली काङ्ग्रेसबाट हेर्नुहोस्, म नेपाली काङ्ग्रेसको जिल्ला कोषाध्यक्षमा पनि लडे मान्छे हो होइन, त पहिचान त मेरो बन्या हो काङ्ग्रेसबाटै बन्या हो। एउटा अनेस्ट कार्यकर्ता, मेरो आफ्नो पार्टीको त कुरै छोड्नुहोस्, मेरो अदर पार्टीको जुनसुकै नेताले जो मलाई चिन्नुहुन्छ उहाँले भन्नुहुन्छ वास्तवमा कार्यकर्ता भनेको यस्तो हुनुपर्छ। एउटा अनेस्ट कार्यकर्ताको रूपमा मैले आफ्नो जीवनीलाई पहिचान गराएको छु। समाजमा पनि त्यही हो।
कहिलेकाहीँ बिनोद महतोलाई नेपाली काङ्ग्रेसले फिर्ता ल्याउँ भन्ने सल्लाह गर्दैन
गर्छन्, मजाले गर्छन्,
भन्नुहुन्छ? के भन्नुहुन्छ उहाँहरू?
भन्नुहुन्छ आउनुहोस्, पुरानो घरमा आउनुहोस्, फर्केर आउनुहोस्। हामीले
तपाईँ के भन्नुहुन्छ? तपाईँको प्रतिक्रिया के जान्छ
मेरो प्रतिक्रिया होइन दाइ छोडिदिनुहोस्, म जहाँ छु त्यहीँ ठिक छु, अब छोड्नुहोस्, अब जहाँ छु त्यहाँ आइसकेँ।
भन्ने प्रतिक्रिया तपाईँले दिनुहुन्छ होइन सर? अब अलिकति स्थानीय निर्वाचनको पनि कुरा गरौँ। 20औं वर्ष पछाडि स्थानीय निर्वाचन भयो। अहिले जितेर आउनुभएका जनप्रतिनिधिहरूलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? उहाँहरूले गरेको काम, उहाँहरूको कार्यशैली?
यसलाई अब के भन्ने, मेरो त खास गरिकन अब हाम्रो यो क्षेत्रमा अहिले अब क्षेत्रकै कुरा गरौँ, देशको कुरा नगरौँ। देशको कुरा गर्दा पनि हेरिराख्नु भएको छ, सारा जनताले मूल्याङ्कन गरिरहेकै छ, के गरे के गरेनन्। यस्तो निरीह, म त निरीह भन्छु, केही कामै गर्न सकेन, घुस खोर बाहेक त अरू केही छँदै छैन।
स्थानीय निर्वाचनमा
स्थानीय निर्वाचनमा जुन जित्नु भएको छ होइन, अब खास गोसलैको कुरा गरौँ न, हाम्रो गौशाला नगरपालिकाको अब मेयरमा शिवनाथ महतो जित्नु भएको छ कम्युनिस्ट पार्टीबाट, उपमेयर पनि उहाँकै हो होइन। त्यसपछि हाम्रो प्रदेश सदस्य नै भरतजी नै हुनुहुन्छ, भरत शाह, अब गिरिराजमणि पोखरेल। अब उहाँ अब के गर्नुभयो के गर्ने जनताले मूल्याङ्कन गरेर गाली गरिरहेछन् त उहाँहरूलाई अहिले। अब योभन्दा बढी केही भन्न सकिन्न।
तपाईँहरूलाई खबर हुन्छ कि हुँदैन? नगरको कुनै बजेट, विशेष बजेटका चाहिँ छुट्याउने कुरा हुन्छ, विकासका कुराकानी हुन्छ, तपाईँहरूलाई बोलाइन्छ कि बोलाइँदैन?
खबर हुन्छ, बोलाइँदैन, हुँदैन,
खबर हुँदैन। किन? तपाईँहरूको सल्लाह आवश्यक छैन?
आवश्यक हुनुपर्ने हो। एउटा किनभनेदेखि हामी राजनीतिक कार्यकर्ता, राजनीतिक दलको नेताको हैसियतले
बिनोद महतोलाई पनि त त्यही जनताले भोट दिएको हो नि।
त्यही जनताले भोट दिया हुन्, तर राय विचार गर्दैनन्। बल्ल बल्ल तपाईँको यो अब यो लकडाउन भएपछि विचित्र कुरो छ भन्दाखेरि त अब अप्ठ्यारो लाग्छ,
खोलौँ न सर, कुरा खोलौँ, जनताको बिचमा छौँ हामी अहिले यतिखेर।
तर 25 किलो चामल दिनुपर्ने ठाउँमा हाम्रो यहाँ गौशाला नगरपालिकामा तपाईँको 5 किलो चामल, त्यो पनि 5 किलो पुग नपुग्थ्यो, यस्तो अवस्था, त्यो पनि एकचोटि दिइयो मात्रै
केन्द्र सरकारले, प्रदेश सरकारले त बजेट र खाद्यान्न त पठाएको थियो, बजेट बाँड्न के अरे खाद्यान्न बाँड्नको लागि,
पठाएको हो। तर यहाँ सारा जनतासँग सोध्न सक्नुहुन्छ, 5 किलो पनि पुग नपुग भन्न भन्यो 5 किलो, तर तोल्दाखेरि 4.5 किलो 4.75 किलोभन्दा बढी भएन।
बाँकी कहाँ गयो त?
अब कहाँ गयो? अब यही विचार गर्नुहोस्, कहाँ गयो? खाए तिनीहरूले।
जनताले हाम्रै समस्यालाई सम्बोधन गर्छन् भनेर पठाएका जनप्रतिनिधिले गरेको व्यवहारलाई तपाईँ के भन्ने त?
गलत भन्ने, गलत भन्ने
भने पछाडि जनताले सुख पाएनन्।
पाएन,
त्यो सिंहदरबार घर घरमा आउँछ भनेर भनेको आएन सिंहदरबार।
आएन। आउन त आयो, तर जो निर्वाचित भए तिनीहरूले त्यसलाई सदुपयोग नगरिकन दुरुपयोग गरे।
तपाईँहरूको आवाज उठेन? विरोध गर्नु भएन तपाईँहरूले?
एकदम विरोध गरेको हामीले विरोध गऱ्यौँ। त्यसपछि हाम्रो मेयर साहबले सर्वदलीय बैठक राख्नुभयो। त्यसपछि हामीले विरोध गरेपछि मैले उहाँलाई सल्लाह दिएँ, हाम्रो त्यस्तो सर्वदलीय थियो, मैले नै राखेँ, तपाईँले त सुरुमै गर्नुपर्ने हो, अब अप्ठ्यारो परेपछि बोलाउनु भयो हामीलाई,
बाँड्ने समयमै
सुरुमै गर्नुपर्ने हो।
जति बेला नियोजित प्रोग्राम बन्यो त्यही बेला भन्नुपर्ने हो, तर त्यति बेला नगएर अप्ठ्यारो परेपछि नि हामीलाई बोलाउनु भयो। ल ठिकै छ, बोलाउनु भयो त राम्रो गर्नुभयो, तर चाहिँ अब योलाई 25 किलोभन्दा कम नगर्नुहोस् र एउटा डाटा क्लियर गर्नुहोस्, सर्वदलीय डाटा सङ्कलन गर्नुहोस्, कसले पाउने हो कसले नपाउने हो, पार्टी नछुट्याउनुहोस्। त्यसपछि चाहिँ त्यो भयो, तर बाँटिएन, त्यो नीति मात्रै बन्यो। त्यसपछि बजेट आयो कि आएन, के भयो कसो भयो, त्यसपछि दोहोरिएर भयो
त्यो जानकारी यहाँहरूलाई भएन। भने पछाडि जनताले सुख सुविधाको आवास भने गर्न पाएनन्।
पाएन,
अर्को कुरा विनोद सर, कर एकदमै जनताको टाउको माथि धेरै लादियो भन्ने पनि कुरा उठ्यो नि, यहाँहरूले त्यसको बारेमा केही ध्यान गर्नुभएको भएन, ध्यान आकर्षण भएको भएन?
उठ्यो।
यहाँहरूको
भएर हामीले त मैले त नेतृत्व गरेर आन्दोलनै गरेँ हाम्रो यो नगरपालिका, मतलब गौशाला नगरपालिका भयो।
आन्दोलन सफल भयो?
भयो के भनेदेखि हामीले आवाज उठायौँ, आवाज उठाएपछि सर्लक्क मतलब कर घटाए। चुनाव हाम्रो चुनावको बेलामा स्थानीय चुनावमा त के गर्यो भनेदेखि कर घटाए, चुनाव जिते, जितेर फेरि पुनर्स्थापना गरिदिए, फेरि त्यही पुरानोलाई लगाइदिए,
फेरि त्यही कर फेरि जनताको टाउकोमा लादियो।
लादियो।
अहिले यही कुरा जनप्रतिनिधिलाई सोध्यो, प्रश्न राख्यो भने उहाँहरू भन्नुहुन्छ हामीले राम्रो काम गरेका छौँ, जनताको बिचमा गएर राम्रो समस्या सम्बोधन जनताको गरेका छौँ, विपक्षीले आरोप मात्रै लगाउँछ भनेर भन्नुहुन्छ। तपाईँले लाउनुभएका सबै कुरा आरोप त होइनन् नि।
आरोप त के यो सही सत्य हो, मसँग जेनरल जनतासँग सोद्धा हुन्छ यो कुरो, आरोप होइन, यो भएको घटना हो, यो
भने पछाडि गौशाला नगरपालिकामा एक किसिमको जनताले सुख सुविधाको आवास गर्न पाए।
पाएन।
विनोद सर, एक किसिमको मानसिकता बनेको छ जनप्रतिनिधिको, विकास भनेको बाटोघाटो मात्रै हो, त्योभन्दा अरू कुरा होइन भनेर उनीहरू घरि ग्राभल छर्ने बाटोमा कालो पत्रे पिसिसी ढलान गर्ने कार्यहरू बढी मात्रामा भएको देखिन्छ। वास्तवमा बाटोघाटो मात्रै विकास हो तपाईँको विचारमा?
विकास त बाटोघाटो पनि हो, हेर्नुहोस् बाटोघाटो, तर चाहिँ हाम्रो यो उत्री भेग गौशाला नगरपालिकामा तपाईँको 3टा वार्ड तलको छोडेर माथिको सबै तपाईँको हाम्रो यहाँ ड्राई एरिया पर्छ कि सुक्खा क्षेत्र। मैले मेयरजीलाई पटक पटक भने, ओ मेयरज्यू तपाईँको 2 वर्ष त कट्यो कट्यो, 3 वर्ष अझै बाँकी छ। प्रत्येक वार्डमा तपाईँ कमसेकम 3 वर्षमा एउटा वार्डमा कमसेकम 3टा बोर्डिङ दियो भनेदेखि सिँचाइको कृषिमा आधारित, अहिले पनि 3 वर्ष तपाईँको बाँकी छ, 3-3वटा दियो भने 9वटा हुन्छ।
कृषिमा आधारित जनता छन्,
एउटा वार्डमा 9वटा बोर्डिङ भयो भने धेरै यहाँ सिँचाइ हुन्छ, केही चाहिएन। मैले त तपाईँलाई आफ्नो राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवलाई र मुख्यमन्त्रीलाई पनि के भने भनेदेखि कतिचोटि मैले भनिसकेँ, अध्यक्षज्यू मन्त्रीज्यू हाम्रो यो उत्तरी बेल्टमा चाहिँ दुईटा कुरा मात्रै गरिदिनुहोस् न, अरू बढी केही होइन। यो भिक्स जुन छ नि मसलाको बोट जो रोपियो रोपियो, यसलाई कटान गर्न लगाइदिनुहोस् र नयाँ वृक्षारोपण वृक्ष यो मसला नरोपेर अर्को गरिदिनुहोस् र हामीलाई यहाँ खालि सिँचाइको व्यवस्था गरिदिनुहोस्, बोर्डिङ गरिदिनुहोस् न। हामीलाई सरकारबाट केही चाहिएन, जुन सरकारको नियमित विकास हुन्छ त्यो हुन्छ। यति गरिदियो भनेदेखि हाम्रो यहाँ जनता यति सक्षम हुन्छन् कि सरकारबाट केही चाहिँदा पनि चाहिँदैन। वास्तवमा रियलमा म भन्दैछु अहिले तपाईँको इन्टरभ्यूमा तपाईँले भवनजी, हाम्रो यो उत्तरी क्षेत्र गौशाला नगरपालिकाको 12 नगरपालिकामा तपाईँको 9वटा वार्ड र बर्दिवास पनि क क्षेत्र बर्दिवास नगरपालिका ड्राई एरिया हो। यहाँ खालि सिँचाइको व्यवस्था गरिदियो भनेदेखि हामी यहाँ किसान त सरकारबाट अब जुन हुन्छ नियमित विकास त्यो त स्वाभाविक हो, प्रक्रिया चलिरहन्छ, तर किसान सक्षम हुन्छ, केही चाहिँदैन।
त्यो प्रक्रिया चलिरहन्छ। यहाँ कर लाद्ने तर किसानले कर तिर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा विचार नगर्ने त्यो परिस्थिति आयो।
अहिले हामीलाई यहाँ पानी खाने अब यो ड्राई एरिया आयो। अहिले तपाईँ मेरो घरमा मसँग इन्टरभ्यू दिँदै हुनुहुन्छ, तपाईँ हेरिराख्नुहोस्, यो हाम्रो इनार हो, बाबुबाजेको पालाको इनार हो। 2वटा पम्पी सेट एकचोटिमा चलाउँथ्यौँ हामीले, यति पनि पानी घट्दैन थियो। तर अहिले खाने पानी पनि छैन त्यसमा, पुरानो इनार सबै गइसक्यो। यो हाम्रो जङ्गल छेउमा आउनुभयो होला, तपाईँहरूले हेर्नुभयो होला त्यहाँ खाने पानी ट्याङ्की, त्यो खाने पानी ट्याङ्कीले अहिले हामीले मतलब पानी यहाँ उखै, नत्र त्यो ट्याङ्की नभइदिएको भए यहाँको बास उठ्ने अवस्था थियो। यहाँ अरू केही चाहिएन, खालि सरकारले सिँचाइ व्यवस्था गरिदियोस्, बोर्डिङ गरिदियोस् र सिँचाइमा लाग्ने दस्तुर कम गरिदियोस्।
मेयर साहबले के प्रतिक्रिया जनाउनु भयो?
मेयर साहबले दिन्छु भन्नुभयो तर दिए छैन,
आश्वासन देखाइयो, पुरा हुन सकेन।
आश्वासन चाहिँ दिनुभएको।
विनोद सर, यहाँको शिक्षा स्वास्थ्यको अवस्था, यहाँका दलित विपन्न समुदाय, महिलाको अवस्था, यहाँका अपाङ्गहरू होलान्, उनीहरूका अवस्थाको बारेमा पनि थोरै विश्लेषण गर्नुहोस् न।
अब पहिलाभन्दा त सचेत हुँदै गएका छन् हेर्नु सबै कुरो, तर जति हुनुपर्ने हो त्यो सुखमै छैन, जति हुनुपर्ने त्यति छैन।
विकासको बजेटको दुरुपयोगको कुरा पनि यहाँले उठाइहाल्नुभयो होइन? त्यसै गरी यहाँका दलित विपन्न समुदायको अवस्थाको बारेमा पनि यहाँले त्यति सुगम सुख सुविधाको उपभोग गर्न उनीहरूले पाएन भन्ने कुरा पनि प्रसङ्ग उठाइरहँदाखेरि वास्तवमा यहाँका ती दलित समुदाय जो कोरोनाको बेलामा पनि लकडाउनको चपेटामा परे होइन, अहिले चिसो मौसममा पनि उनीहरू एकदम तडपिएर बस्नुपर्ने अवस्था पनि आयो।
हजुर हजुर,
चिसो अब मौसमको अवस्थामा चाहिँ यहाँको स्थानीय सरकारले के गर्यो त उनीहरूको लागि?
केही पनि गरेन, यहाँसम्म कि दाउरा पनि दिएन। गरिब बस्तीमा गएर कमसेकम दाउरा गएर मतलब आगो बालेर बस्ने थिए, त्यो पनि दिएन।
अब एउटा कुरा स्पष्ट पारौँ विनोद सर, विनोद महतोको राजनीति कहिलेबाट सुरु भयो?
मेरो पोलिटिकल खास गरिकन हुन त म सदस्यता चाहिँ अब म इन्टर पास गरेको छु, 36 सालमा एसएलसी दिया हो, 37-40को ब्याच हुँ। मेरो 40 सालदेखि सक्रिय राजनीतिमा मैले भाग लिया।
2040देखि सक्रिय राजनीतिमा भाग दिनुभएका विनोद महतोले 2040देखि 2077 सालसम्म तपाईँको राजनीतिक पिरियडमा तपाईँको समन्वयमा भएका कामहरू के छन् गौशाला नगरपालिकामा? जनतालाई त्यो पनि छर्लङ्ग बताउनुहोस्।
गौशाला त्यति बेला त गौशाला नगरपालिका थिएन नि त, त्यति बेला त भरतपुर, यो अहिले तपाईँ बसिराख्नु भरतपुर वार्ड, भरतपुर गाविस र त्यो चाहिँ यो पल्लो यो छेउदेखि रोडदेखि उता लक्ष्मीनिया गाविस।
गाविसकै हिसाबमा, नगरपालिकाकै हिसाबमा तपाईँले गरेका, तपाईँको समन्वय भएका कामहरू के छन्?
म कुनै पदमा चुनाव फर्स्टै चुनाव लडेको एकचोटि
तपाईँको समन्वयमा केही काम भएन?
होइन। म तपाईँको हाम्रो जनता उच्च मावि छ, त्यसमा म अध्यक्षको रूपमा कार्यरत मतलब काम गरेँ, त्यति हो।
तपाईँले त्यहाँ अध्यक्ष भए पछाडि शिक्षाको स्तरलाई कसरी बढाउनु भयो?
म जति बेला अध्यक्ष भएँ त्यति बेला हाम्रो स्कुलको अवस्था यस्तो दयनीय थियो कि त्यहाँ हजुरको 4 घन्टीभन्दा बढी पढाइ हुन्थेन, नहुने, भवन पनि कम थियो।
4 घन्टीभन्दा बढी पढाइ नहुने।
म भएपछि 5वटा निजी स्रोतमा शिक्षक राखेँ। म पहिलो दिन अध्यक्ष भएर विद्यालय जाँदाखेरि विद्यालयमा विद्यार्थीहरू शिर त के झ्यालको छर समातेर उभिएको देखेँ, पहिलो दिनको मेरो त्यो घटना। अनि त्यसपछि चाहिँ मैले चाहिँ त्यति बेला माओइस्टको बढी चहल पहल थियो, माओवादीको साथीहरूबाट सहयोग लिएर र वन स्टाफसँग सहयोग लिएर तपाईँको जङ्गलबाट चाहिँ काठ उपलब्ध गराएर विधिवत 72 हातको घर बनाएँ र तपाईँको 5वटा शिक्षक नियुक्त गरेँ, सेक्सन खोलेँ र मैले आफ्नो कार्यकाल राम्रोसँग गएर त्यो गरेर तपाईँको केही नभए पनि 2-3 टर्म चाहिँ 2-3 म हटेपछि 3 सालसम्मको रिजल्ट चाहिँ स्कुलको राम्रो आयो। त्यसपछि फेरि अब कस्तो छ, अब मेरो म कार्यकाल त एकदम सफल।
कार्यकाल सफल भयो यहाँको। विनोद सर, अब अन्त्यमा छौँ।
हजुर,
अन्तिममा sundarnepal.com YouTube channel मार्फत तपाईँको अन्तर्वार्ता देश विदेशमा बसेर हेर्नुहुने नेपाली, तपाईँकै गौशाला नगरपालिकाका सरोकारवाला निकाय, आदरणीय जनसमुदाय, जनता जसले तपाईँको अन्तर्वार्ता हेर्दै हुनुहुन्छ उहाँहरूलाई अन्तिममा भन्नुपर्ने कुरा केही छ भने प्लिज राख्न सक्नुहुन्छ।
म एउटै कुरो सारा देशवासीसँग अनुरोध गर्छु, कृपया चुनाव आउँदाखेरि, किनभनेदेखि जनप्रतिनिधिले नै देश बनाउने हो, तर इमान्दार जनप्रतिनिधिलाई छानेर लोभ लालचमा नपरेर, जो वास्तवमा पार्टी पनि नहेरेर उचित राम्रो को उम्मेदवार छ, इमान्दार को छ, को गर्ने खालको छ, त्यस्तो नेतृत्वलाई छानौँ। र हामी मेची टु महाकाली, हिमाल टु तराई, हामी सबै दाजुभाइ, कोही पहाडी होइन, कोही हिमाली होइन, कोही मधेसी होइन, हामी सबै नेपाली एक दाजुभाइ हौँ। अब वर्गीकरणमा अब 7वटा प्रदेश छ, त्यो आफ्नो ठाउँमा छ, जिल्ला छ, क्षेत्र छ, तर हामी सबै दाजुभाइ एक हौँ। एक भएर हामी सङ्घर्षमा उत्रिनुपर्छ र उचित नेतृत्व छान्नुपर्छ, अनि मात्रै देश बन्छ। यही मेरो अनुरोध हो।
हस् विनोद सर, यहाँले आफ्नो महत्त्वपूर्ण समय sundarnepal.com YouTube च्यानलमा छुट्याइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ल, धन्यवाद भुवनजी।